मलाई साथ सहयोग दिनुभयो, जुन चाहिँ मेरो कामको तपाईँले मैले गरेको कामलाई जनता समक्ष ल्याएर जुन एउटा जनताको सुसूचित हुने अधिकारलाई यहाँहरूले चाहिँ मेरो काममा तपाईँले होस्टेमा हैसियत गर्नुभयो, यहाँहरूलाई चाहिँ मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामी जहाँ फिजिकल्ली हामी भौतिक रूपमा जहाँ जसरी गरी जहाँ बसे पनि हाम्रो बिचको सम्बन्ध एउटा फ्रेन्डली एउटा साथीको सम्बन्ध हुन्छ र मैले त्यहाँहरूलाई गर्नुपर्ने अथवा यहाँहरूबाट मैले कुनै गर्नुपर्ने कामको चाहिँ हामीमा आदान प्रदान हुन्छ भन्ने कुराहरूको मैले अपेक्षा पनि राखेको छु। र कोहलपुरमा बस्दाखेरि कुनै दिनमा अब त्यस्तो चाहिँ केही सानातिना कुराहरूमा मेरो चाहिँ तर्फबाट कुनै चाहिँ अब यो काम कारबाहीको सिलसिलामा कुनै त्यस्तो किसिमको चाहिँ अप्ठ्यारो साह्रो गाह्रो भयो भने यो एकदम विभागीय हिसाबले सङ्गठनको नीति निर्देशन बमोजिम गरेको हो। मेरो व्यक्तिगत रूपमा कसैसँग केही पनि छैन, सबै हामी साथीभाइहरू हौँ, एउटै राज्यको लागि काम गर्ने मान्छेहरू हौँ। र तपाईँहरूले त्यसलाई चाहिँ म यो कोहलपुरबाट गइसकेपछि त्यही हिसाबले लिनु होला भन्ने म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूसँग म चाहिँ निरन्तर सम्पर्कमा रहेर म काम गर्ने प्रतिबद्धता गर्दछु।